जतिवटा 22वटा उजुरी आइकन इन टोटल हामीले हेर्दाखेरि 22वटा आए, कतिपय दोहोरिएको तेरेको पनि थियो। त्यो सबलाई चाहिँ एउटै उसमा राखेर चाहिँ विभिन्न कुराको निर्णय गऱ्यौँ। सबैभन्दा पहिला प्राधिकरणले जुन विद्युत ग्रिडको लाइनहरू गरिराखेको छ र चाहिँ खालि पोल मात्र बनाइकन र चाहिँ अलिकति पैसा लाइनको मुनि पर्नेलाई दिने भनेको थियो। अलिकति अव्यवहारिकता जस्तो हामीले महसुस गऱ्यौँ, समितिले महसुस गऱ्यौँ र त्यसको लागि एउटा समिति शक्ति बस्नेत पूर्व मन्त्रीज्यूको उसमा हामीले राखेका छौँ, 5-6 जना सदस्यसहित राखेका छौँ। र चाहिँ अहिले खालि त्यो लाइनको मुनि मात्र परेको जग्गाहरूको चाहिँ अलिकति नाम मात्रको चाहिँ उ गर्ने भएको कारणले त्यो पनि प्राधिकरणले नै लिनुपर्छ, किनकि त्यो भेगमा परेका जनताहरूको जुन चाहिँ त्यो जग्गा न त्यो ब्याङ्कमा राख्न मिल्छ न बेच्न मिल्छ। त्यसकारण चाहिँ यो समस्या हामीले चाहिँ सबै जस्तो क्षेत्रमा देखिराखेको कारणले गर्दाखेरि लाइन मुनिको जग्गा पनि प्राधिकरणले किनिकन चाहिँ प्राधिकरणको लगतमा राखिकन कित्ता काट गरिदिएको खण्डमा त्यो लाइन मुनिका जनताले भोलि बेच्न पाउने भयो, ब्याङ्कमा राखिकन सानोतिनो काम गर्न पाउने भएकोले त्यो सब अलिकति विस्तृत रूपबाट चाहिँ आओ समितिमा भनिकन उपसमिति हामीले गठन गरेका छौँ। त्यस्तै गरिकन पूर्वाधार यातायातको सम्बन्धमा पनि भद्रगोल तरिकाबाट अहिले सञ्चालन भइराखेको छ। त्यसलाई चाहिँ रोक्नको लागि के छ वास्तविक अवस्था त्यो चाहिँ बुझ्नको लागि पनि एउटा उपसमिति प्रकाश ज्वाला पूर्व मन्त्रीज्यूको संयोजकमा हामीले गरेका छौँ। मापदण्ड हचुवाको भरमा, मन्त्री पिच्छेको भरमा चाहिँ तोकेको छ, त्यो गलत हो। पुरानो मापदण्ड के के छ त्यसको कलेक्सन गर्ने, कुन आधारबाट गरेको छ, कहीँ 30 मिटर, कहीँ 32 मिटर, कहीँ 15 मिटर, कहीँ 9 मिटर भनिकन भनेको त्यो गर्नु भएन। यदि जनताको जग्गा सरकारले बाटो बनाउनको लागि लिने हो भनेदेखि घरको र जग्गाको उचित मूल्याङ्कन र क्षतिपूर्ति दिनुपर्छ भन्ने समितिको मूल्य र मान्यता छ। त्यही कारणले गर्दाखेरि सम्पूर्ण डाटा लिएर त्यो पछि चाहिँ अर्को बैठकमा समितिले निर्णय गर्छ। पूर्वाधार मन्त्रालयले कुन मापदण्ड कुन नियम अनुसार चाहिँ यो 31 मिटर दायाँ या 31 मिटर बायाँ या कति छ, 15-15 मिटर छ कि त्यसको पनि समितिलाई जानकारी गराइदिनको लागि अनुरोध पुनः गर्छु।